आजको भिडियोमा म प्रस्तुत गर्न चाहन्छु तपाई हाम्रो फोटो अथवा पिक्चरको जुन कपडा हुन्छ त्यो कपडाको कलर कसरी बदल्न सकिन्छ भन्ने कुरा। तपाईले यहाँ देख्दै हुनुहुन्छ एउटै फोटोमा कपडाको रङ फरक फरक देखिएको छ। यो सिम्पली तपाईलाई मैले उदाहरणको लागि देखाएको। स्वागत छ हाम्रो च्यानल सोल्टिनी कान्छीमा। मेरो नाम सन्तोष राई किराँती। विभिन्न किसिमका भिडियोहरू प्रस्तुत हुने हाम्रो च्यानल सोल्टिनी कान्छी, सिक्ने सिकाउने, हाँस्ने हँसाउने, नेपालीमा सिक्नको लागि तपाईले सब्सक्राइब गर्नुपर्ने हुन्छ। यहाँले सब्सक्राइब गर्नुभएको छ, यहाँलाई मुरी मुरी धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन, पहिलोपल्ट आउँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको भिडियो। हजुर, तपाईको एन्ड्रोइड मोबाइलबाट तपाईले अब मजालेसँग कपडाको रङ बदल्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले प्ले स्टोरमा गएर पिक्स आर्ट भनेर एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला। मेरो अलरेडी डाउनलोड गरिएको छ। म यसलाई सिम्पली ओपन गरेर तपाईलाई देखाउने छु। मैले ओपन गरेको छु जुन एप्स रह्यो मोबाइल मैले ल्यान्डस्केप गरेको छु। त्यसै गरी यहाँ एउटा पिक्चर लिएको छु, यो ओरिजिनल मेरो पिक्चर, यसको म कलर बदलेर देखाउने छु यहाँको लागि। र यसरी ल्याउनु होला पिक्चर तपाईँले। र यहाँ तपाईँले विभिन्न किसिमका दाहिने साइडमा टुल्सहरू देख्न सक्नुहुन्छ र यसमा टुल्सबाट विभिन्न किसिमका फोटोहरू तपाईँले बनाउन सक्नुहुन्छ है। म यतिखेर इफेक्टमा जानेछु। एफएक्स तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो राइट साइडमा तपाईँले हेर्नुहोला, यहाँ एफएक्स रहेको छ। यसबाट हामी कपडाको रङ बदल्नेछौँ। यहाँ क्लिक गर्नेछौँ एफएक्समा र एफएक्स क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ देब्रे साइडमा विभिन्न किसिमका अप्सन र तल धेरै अप्सनहरू रहेको छन्। हामी यतिखेर कलर चेन्ज गर्न गइरहेको कारण हामी कलर चेन्जमा जानेछौँ। यहाँ कलर्स लेखेको छ, यो कलर्समा क्लिक गर्नुहोला। देब्रे साइडपट्टि रहेको यहाँ कलर्स छ, यो कलर्समा क्लिक गर्नेछौँ। र तल खुलिसकेको छ, धेरै अप्सनहरू देखेको छ, नन, कलर स्पेस, त्यसै गरी कलर रिप्लेस भनेर देखाइएको छ। थर्डमा यो कलर रिप्लेस भनेको छ, यो कलर रिप्लेस हामीलाई आवश्यकता हो, त्यसकारण हामी कलर रिप्लेसलाई क्लिक गर्नेछौँ। र कलर रिप्लेस भन्ने बित्तिकै एउटा फोटोमा एउटा सर्कल आएको छ, बाटुलो आएको छ। यसमा हामीले के को बारेमा चाहिँ रिप्लेस गर्न चाहन्छौँ त्योलाई केन्द्रित गर्नुलाई यसरी केन्द्रित दायाँ बायाँ तपाईँले मुभ गर्न सक्नुहुन्छ। हामी कलर लुगाको चेन्ज गर्नाले लुगामा हामीले गऱ्यौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिप्लेस ह्यू, मिन ह्यू, त्यसरी म्याक्स ह्यू र यसरी एडजस्ट गर्न सक्नुहुन्छ तपाईँले दायाँ बायाँ हैन। तपाईँलाई कस्तो किसिमको कलर उपयुक्त हुन्छ फोटोको अनुसार त्यो तपाईँले छान्न सक्नुहुन्छ। म यति बेला मिलाउने कोसिसमा छु, तपाईँले यसरी मिलाउन सक्नुहुन्छ दायाँ बायाँ मिलाएर। र तल रिमुभ कलर छ, तपाईँले बनाउनु भएको यदि मिलेन भने रिमुभ कलर थिचेर पनि गर्न सक्नुहुन्छ। र यसरी कलर लगाइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले नचाहिने भागमा पनि त्यो कलर लागेको छ अथवा तपाईँको फोटोको अनुहारमादेखि लिएर हातमा पनि यसको कलर लागेको छ। यसलाई चाहिँ हामी सिम्पली हटाउनु पर्ने हुन्छ, यसलाई हामी मेटाउनेछौँ। तपाईँले टप कर्नरमाथि देख्न सक्नुहुन्छ एउटा इरेजरको बटन छ हैन, यो इरेजर अथवा यसलाई मेटाउने भनिन्छ। यसलाई क्लिक गर्नुहोला, यसलाई हामी मेटाउनेछौँ। क्लिक गर्ने मैले तल देख्न सक्नुहुन्छ इरेजर, यता ब्रस छ, यो ब्रस हो, यहाँले ब्रस बटन ब्रस गर्न सक्नुहुन्छ। यो इरेजर हो। इरेजरलाई फेरि क्लिक गरेपछि यसको इरेजरको साइज र यसको ओपेसिटी र हार्डनेस तपाईँले मिलाएर गर्न सक्नुहुन्छ हैन। यसरी मिलाएर फेरि इरेजरमा थिच्नुहोला, यो डाउन हुनेछ र तपाईँले यहाँ सिम्पली मेटाउन सक्नुहुन्छ। यसरी दुईटा हातले च्यात्नुभयो भने जुमिङ हुनेछ। यसरी मेटाउनु होला। मैले मेटाउँदैछु। कलर हामीले नचाहिने भागमा जुन थियो यो मेटिने क्रममा छ, यसरी मेटाउनु होला सजिलोसँग, एकदमै मजाले कलर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो नचाहिने भागको कलर हामी यसरी मेटाउनेछौँ। यो नचाहिने भाग, यो सर्टको कलर हामीले चेन्ज गरेका छौँ। यो हातमा पनि रहेको छ, यसलाई पनि मेटाउँछौँ हामी। तपाईँले यति बेला लुगामा पनि मेटाउनु भयो भने मेटाउन सक्नुहुन्छ है, तर हामीलाई मेटाउनु जरुरी छैन, त्यस कारण हामी मेटाउने छैनौँ। हामी अब थोरै ब्याकग्राउन्डमा पनि थोरै नराम्रो देखिएको छ, यो ब्याकग्राउन्डको पनि हटाउनेछौँ। कलरलाई फाल्नेछौँ, ब्याकग्राउन्डमा मेटाउँछु म र ब्रसको साइज अलिकति बढाउँछु, इरेजरको साइज हार्डनेसलाई कम गर्छु, मेटाउँछु। धेरै नै कम भयो जस्तो छ, फेरि एकपल्ट म ओपेसिटी र हार्डनेस बढाउँछु र मेटाउनेछु। यसरी मेटाउन सक्नुहुन्छ, यहाँ मेटाउँछु यसरी। नचाहिने भाग फेरि जस्तोको तस्तै हामी बनाउन सक्छौँ है।
यो लगभग भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी अघिको फोटो र अहिलेको फोटोमा एकदम भिन्न छ, जुन हामीलाई कपडाको कलर रङ बदलेको छ र यसरी माथिबाट हेर्न सक्नुहुन्छ। र यदि ओके भने तपाईँले दाहिने साइडमा, त्यसको दाहिने साइडमा एउटा राइटको बटन छ, त्यसलाई क्लिक गर्नुहोला। यसरी तयार भएको छ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। राइट बटन क्लिक गरेँ मैले, फेरि एगेन राइट बटन क्लिक गर्छु र देब्रे साइडको माथिल्लो कर्नरमा एउटा एरो छ जसबाट क्लिक गरेर फोटोलाई सेभ गर्नेछु। यहाँ फोटो सेभ गर्नेछु, त्यस्तै गरी तल सेभ एन्ड सेयर छ, यसरी सेयर गर्नेछु। यसरी मजाले तपाईँले फोटोको कलर चाहिँ बदल्न सक्नुहुन्छ, एकदमै राम्रो छ। तपाईँले मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला, तपाईँलाई मनमा लागेको कुरा कमेन्ट गरिदिनुहोस्।
भिडियो पक्कै।
आगामी भिडियोमा फेरि भेट्ने बाचाको साथमा यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँको दिन सुखमय बितोस्, शुभमय बितोस्।